मोरङको रंगेली नगरपालिकामा पाठेघरको मुखको क्यान्सर विरुद्ध दिइने ह्युमन पापिलोमा भाइरस (एचपीभी) खोप अभियान रंगेलीमा पनि सुरु भएको छ। आइतबार नगरपालिकाको सभाहलमा राष्ट्रिय खोप अभियान अन्तर्गत एक दिवसीय पालिका स्तरीय खोप समन्वय समिति अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिएको हो। नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख भूपेन्द्र मण्डलले पाठेघरको मुखको क्यान्सर रोगको अवस्था, एचपीभी खोप र अभियानको बारेमा नगरभरिका सामुदायिक र निजी विद्यालयहरूका प्रधानाध्यापक र सबै वडाका वडा अध्यक्षहरूलाई खोपको विषयमा जानकारी समेत गराएका थिए। तोकिएको समय अवधिमा खोप लगाउन छुटेकाहरूलाई सम्बन्धित वडाको स्वास्थ्य केन्द्रबाट लगाउने योजना रहेको र कक्षा 6 देखि 10 सम्मका किशोरीहरू र विद्यालय नजाने 10 देखि 14 वर्षसम्म उमेरका किशोरीहरूलाई एचपीभी खोप प्रदान गरिने मण्डलले जानकारी दिए। सामुदायिक, संस्थागत विद्यालय तथा विद्यालयका 2726 विद्यार्थीहरू रहेको र विद्यालय बाहिरका 5% रहेको उनले बताए। माघ 27 गतेदेखि फागुन 2 गतेसम्म खोप लगाउने भएको छ। नगरभित्र 44 केन्द्र रहेको र सम्पूर्ण विद्यालयहरूमा खोप लगाउने बताइएको छ। नगरपालिकाका वडाध्यक्ष रामचन्द्र मण्डलका अनुसार महिलाहरूको ठूलो समस्याका रूपमा रहेको पाठेघरको मुखको क्यान्सर रोग विरुद्ध सञ्चालन हुन लागेको खोप अभियान सफल बनाउन सबैले आफ्नो ठाउँबाट सहयोग गर्न आग्रह गरेका छन्। उक्त कार्यक्रममा प्रकाश अधिकारी, महेश खनाल, स्वास्थ्य प्रमुख भूपेन्द्र मण्डल लगायतको समेत उपस्थिति रहेको थियो।